केलाई बढी पढ्नु पर्यो? जाबो अर्काको घर जाने जात पनि आखिर धेरै पढेर के नै हुन्छ र? पोइको घर गएपछि घरको काम नगरी सुखै पाउँदिनस्। अब 10 कक्षासम्म त हामीले पढाइदिइहाल्यौँ नि, यो भन्दा बढी चाहिँ सक्दिन है, बुझिस् नि छोरी। रामबहादुरले तमाखु खाँदै आफ्नी छोरी देवीलाई भने। तर बा, म पनि दाइ जस्तै सहरमा गएर क्याम्पस पढ्छु नि। दाइले चाहिँ पढ्न हुने, मैले चाहिँ पढ्न नहुने। आमा, अब तपाईँ नै बालाई भन्नु न। देवीले आमाले बालाई फकाउँछन् कि भनेर भनिन्। मैले के भन्ने हो र? तँलाई तेरो बाको बानी थाहा छैन र? कस्ता भेडे छन्, त पनि धेरै भेडो नबन। आमाको कुरा सुनेर गहभरि आँसु पार्दै देवी भित्र गइन्। देवी पढाइमा निकै अब्बल थिइन्, तर के गर्नु, पुरुष प्रधान समाजमा उनी पनि दबिएकी थिए। छोरीले पढेर के हुन्छ, बिहे गर्नै पर्छ, घाँस दाउरा गर्नै पर्छ। बरु घरको काम सिके पोइ खुसी होला, सासू ससुरा मक्ख पर्छन्, दुई चार अक्षर चिनिहालिस्, अब पढ्नु पर्दैन। बाले यस्तै भनेर कराएका थिए। तर देवी दिनहुँ जस्तो आफ्नो बालाई क्याम्पस पढ्न जान्छु भनेर फकाइरहन्थिन्, तर बा के मान्थे? दिनहरू यसरी नै बितिरहेको थियो। एक दिन देवीलाई हेर्न भनेर टाढाका मान्छेहरू आए। आमा, म अहिले नै बिहे गर्दिन के, झन् बालाई फकाएर सहर पढ्न जान्छु भनेको। आमा, म बिहे नगर्ने के? देवीले आमालाई रुँदै कराउन थाली। हरे शिव, फेरि त्यही कुरा? होइन, तेरो मुख पनि दुख्दैन? यही ठेडीले घोच्दिन्छु अनि छिट्टो यो नयाँ गुन्यो र फरिया लगा। मान्छेहरू उहाँ आउने बेला भइसक्यो। यो केटाले हुन्छ भनेदेखि तेरो भाग्य नै चम्किन्छ। साह्रै धनी छन् अरे क्या।
मन नलागी नलागी देवी तयार भइन्। उसलाई हेर्न केटा त आएकै थिएन। केटाको आमा बुबा र केही आफन्तहरू मात्र आएका थिए।
केटी त साह्रै राम्री नि, हामीलाई त केटी मन पर्यो। लौ अब बिहे पक्का गरौँ। केटा पक्षहरूले देवीलाई मन पराए, बिहे पक्का भयो। यो कुरा सुनेर देवीको मन आत्तिन थाल्यो। एक त उनी बिहेको लागि तयार नै थिइन्, अर्को उनी पढ्न चाहन्थिन्, फेरि कहिले नदेखेको नभेटेको लोग्ने मान्छेसँग कसरी बिहे गर्नु? देवीलाई यिनै कुराहरूले सताउन थाल्यो।
मन नलागी नलागी देवीको बिहे भयो। आफ्नो दुलाहालाई उनले लुकेर हेरिन्। गोरो वर्ण, अग्लो कद, थोरै जुङ्गा, मान्छे त बिछट्टै राम्रा नि। उनको आफ्नै व्यापार व्यवसाय छ अरे, पढे लेखेको पनि छ अरे, सहरमा उनीहरूको आफ्नै घर छ अरे। देवीलाई आमाले भनेकी थिइन्, त्यस्तो केटा पाउनु भनेको त भाग्य हो छोरी। अब सासू ससुरालाई खुसी पार्नु, बुढाको सेवा गर्नु, फेरि त्यहाँ पनि पढाइको बारे केही कुरा नगर्नु नि। यहाँ हामी पो तेरा आमा बाउ भएर चुपो लाग्यौँ, उता सासू ससुराले त मुखमा अगुल्टो कोचिदेला। होस पुराएस है नानी। देवी बुढाको घरमा भित्रिन्। आँखामा आँसु उभाएकै थिएन। बर्खाको झरी झैँ उसको आँखाबाट आँसु बर्सिरह्यो। उसको घरको आमा बुबा भन्दा यहाँ सासू ससुराको सोच त झनै साँगुरो रहेछ भनेर उनलाई बुझ्न एकैछिन पनि लागेन। बुहारी आइहाली, भोलिदेखि सबै काम उसैले गर्छे, तैँले केही काम गर्न पर्दैन भनेर ससुराले सासूलाई भन्दै थिए। त्यही त, एउटा सानो काम पनि नसघाइदे है, नभए यी अहिलेका बुहारीहरूले त टाउकोमा पो टेक्छन्। अरू आइमाईहरू पनि भन्दै थिए। बिहानको झिसमिसे 4 पनि बजेको थिएन होला, सासू ढोका ढकढकाउँदै कराउन थालिन्। होइन, कति बेरसम्म सुतेका हौ, उठ्ने बेला भएन? देवी झल्यास्स बिउजिन्, डरले काली निली भई। हजुर भन्दै उनले ढोका खोलिन्। हाम्रा घरका बुहारीहरू त अलि चाँडै उठ्छन्, भोलिदेखि मैले बोलाउन नपरोस् है।
तल कुडो पकाउन हिँड। हातभरि चुरा, रातभर रोएर सुन्निएका आँखा, नयाँ दुलै बनेको देवी सारी मिलाउँदै तल चुलोमा गएर बसिन् अनि फुफू गरी आगो फुक्दै घरको घरधन्दा गर्न थालिन्। पढ्ने त कुरै छोडौँ, घरको काम यति धेरै हुन्थ्यो कि उनले एक क्षण पनि आराम गर्न पाउँदिनथी। बुहारी आएपछि सासू भनाउँदीले वरको सिन्का पर सारे त के, चुपो लागि हात बाँधेर बस्थिन्। सबै काम देवीलाई नै गराउँथिन्। कहिलेकाहीँ आफ्नो 10 कक्षाको सर्टिफिकेट हेरेर देवी खुबै रुन्थिन्। छोरी मान्छेलाई सपना देख्ने अधिकार पनि हुँदैन रहेछ भनी खुबै मन दुखाउँथिन्। एक दिनको कुरा हो, उसको लोग्ने राजु र सबै परिवारहरू बसेर खाना खाँदै थिए। त्यसै बेला त्यहाँ अरू आफन्तीहरू पनि आएका थिए। देवीले खाना थप्दै गर्दा एकजना आफन्तीले भने, बुहारी नानी, तिमीले त पढ्न लेख्न पनि जानी छौ रे, कतिसम्म पढेछौ र? कति भन्नु काकी, गत वर्ष मात्र 10 कक्षामा मैले 85% लिएर आएकी, विद्यालयभरि म नै प्रथम भएकी थिएँ। देवीले मसिनो स्वरमा भनिन्, ए जति पढे नि के भो र, छोरी मान्छे बिहे गर्नै पर्छ, बेकारमा पढेर बिग्रन्छन् मात्र। ओठले पार्दै ती आफन्तीले आफ्नो कुरा भने। देवीको फेरि आँखा रसाए। राति सुत्ने बेला उसको लोग्ने राजुले माया गर्दै देवीलाई सोध्यो, देवी तिमीले त यति धेरै पढेको छौ भनेर त मलाई थाहा नै थिएन। तिम्रो 10 कक्षामा त्यति राम्रो नम्बर आएको रहेछ, क्याम्पस किन नपढेकी? हामी छोरी मान्छेलाई कसले पढ्न दिन्छ र? छोरी मान्छे अर्काको घर जाने जात, धेरै पढेर के नै नेपार्छेस् र? यति पढिहालिस् पुग्यो भनेर बिहे गराइदिए। अब त मेरो खुसी, मेरो रहर भन्नु नै तपाईँको सेवा गर्नु र सासू ससुरालाई खुसी पार्नु हो। देवीले आँखाभरि आँसु पार्दै भनिन्, लौ के को मेरो सेवा हो र? यति राम्रो नम्बर आएको छ, पढ्ने मन भए अहिले पनि के नै बिग्रेको छ र? बरु पढ्ने भए पढ है। राजुले देवीको आँसु पुछ्दै भन्यो, आमा के भन्नु भएको हजुरले? क्याम्पस पढ्ने मैले बुहारी भएर? बुहारी भएर पनि मैले कापी कलम छुँदा घरमा आमा बुवाले के भन्नु होला? समाजले आगो ओकल्छन्, तपाईलाई पनि त नाना थरी कुरा काट्छन् होला। भयो, होस् छोडिदिनु, मैले आफ्नो भाग्यलाई स्वीकारिसके। तर तपाईँले मेरो लागि यति भन्नुभयो नि, मैले स्वर्ग नै पाएँ। देवी राजुको अङ्गालोमा बस्दै मनको बह पोख्न थालिन्। समाज होइन, कुन समाजको कुरा गर्छौ देवी? कुन समाज? समाजले त माता सीतालाई पनि त शङ्का गरेका थिए। तिमी पढ्छु मात्र भनेर भन न, यो घर, यो परिवार अनि समाजको अघि तिम्रो ढाल बनेर म उभिनेछु। तिमीलाई मेरो भरपुर साथ हुनेछ। म तिम्रो प्रतिभा नाश हुन दिन्न। राजुको कुरा सुनेर देवी झनै बढी भावुक भइन्। केलाई सोध्नु पर्यो घरमा? तिमी मेरो स्वास्नी, मैले हुन्छ भनेपछि भइहाल्यो नि भनेर राजुले देवीलाई क्याम्पसमा भर्ना गरिदिएका थिए। जब यो कुरा घरमा थाहा भयो तब सुरु भयो महाभारत। सासू ससुरा आगो भए। हे भगवान, कस्तो अलक्षिणी भित्राएछौ, घरको बुहारी भएर पनि नारिएर पढ्न जाने, गाउँलेहरूले के भन्छन्, हाम्रो मुखमा थुक्दैनन्? अनि ए बाबु, यो अलक्षिणी त यस्तो भई भई, तर त पनि के भएको? बिहे गरेको 2 महिना पनि नपुग्दै स्वास्नीकै पोल्टोमा लुक्न गइस् हैन? तिमीहरूले त हाम्रो नाक नै काट्ने भयौ, अब कहाँ गएर मुख देखाउनु? बरु नाता नातिना जन्माएर बस, तिमीहरूको लागि यही ठिक हुन्छ। सासू विलाप गर्न थालिन्। तब ससुराले पनि रिसाउँदै भने, ए राजु, खुरुक्क बुहारीलाई घरमै राख्ने, पढ्न सर्न पठाउने होइन। राम्रो घरको बुहारीहरू पढ्न लेख्न जाँदैनन्। तिमीहरूको लोग्ने स्वास्नी यसरी नै ढिप्पी गर्ने हो भने मेरो सम्पत्तिको एक अंश पनि तैँले पाउनै छैनस्, बुझिस्? खुरुक्क बुहारीका
यी किताबहरू जलाइदे। आमा बुवाको कुरा राजुले शान्त भएर सुन्यो अनि हिम्मत गर्दै भन्न थाल्यो, ठिकै छ बुवा, मलाई तपाईहरूको एक अंश सम्पत्ति पनि चाहिँदैन, तर म देवीको भविष्य मर्न दिन्न। छोरी पढाउँदा इज्जत नै जाने, नाक नै काटिने, यो हाम्रो कस्तो समाज हो? यदि स्वास्नीको इच्छा बुझ्दा, उसलाई अघि बढाउन खोज्दा जोइटिङ्ग्रे भइन्छ भने म बरु जोइटिङ्ग्रे नै बन्न तयार छु। लौ न नि, यो डङ्किनीले त मेरो छोरालाई पुरा मोहनी लाइसकिछ, यो अलच्छिनीलाई त मैले जान्या छु भन्दै सासूले देवीलाई भुताल्न थालिन्। तर राजुले बिचमै गएर रोक्यो। आमामामा पढ्छु भन्नेदेखि नै सासू ससुराले देवीलाई निकै हेप्न थाले। राजु र देवीले परिवारको तिरस्कार सहे, हेपाई सहे। गाउँलेहरूले बाटातिर काने खुसी गर्थे। यसले गर्दा त हाम्रो छोरी बेटी पनि बिग्रने भए। राजु दिनभरि आफ्नो व्यापार व्यवसायमा व्यस्त हुन्थ्यो, तर घर आएपछि उसले पनि सकेको काम जति सबै देवीलाई सघाउँथ्यो। उता देवीले पनि घरको सबै घर धन्दा भ्याएर दिन रात नभनी पढ्न थालिन्। एकातिर घर परिवारको गाली वचन हेपाई अनि अर्कोतिर पढाइको दबाब, कति गाह्रो हुन्थ्यो। तर आफूमाथि यति विश्वास र प्रेम गरेर घर परिवार समाज सबैसँग लडेर साथ दिने लोग्नेको अनुहार हेर्दा उनी आफूले भोगेको सबै दुःखहरू बिर्सन्थिन्। दिनहरू बिते, महिनाहरू बिते, वर्षहरू बिते। घरको कामसँगै पढाइमा पनि निरन्तरता दिँदै देवीले बीबीएस पास गरिन्। यसैबीच बच्चा पाओ न हौ, यसरी ठारे भएर नबस, यसै भन्छन् त पढेपछि मती बिग्रन्छ भनेर भनेर घरकाले उनलाई कति भने। तर लोग्नेको साथले गर्दा राम्रो नम्बर ल्याएर देवीले बीबीएस पास गरिन्। उनी खुसी हुँदै दौडिँदै राजुको अफिसमा गइन् र रुँदै राजुको गोडालाई ढोगिन्। अरे के गरेको यो, सबैले हेरिरहेछन् के देवी, उठ न, राजुले लजाउँदै भन्यो। मलाई नरोक्नु न, आफ्नो भगवानलाई मलाई ढोग्न दिनु। घरमा थन्क्याएर राखेको स्वास्नीलाई तपाईले भुइँबाट उठाएर आकाश देखाइदिनु भयो। खुट्टाको धुलोलाई तपाईले मान्छे बनाइदिनु भयो। मेरा मरेका इच्छा चाहनाहरू तपाईले सबै पुरा गरिदिनु भयो। अब एउटै कुरा माग्छु, तपाईको सङ्घर्षमा मलाई पनि साथ दिन दिनु न। तपाईको यो व्यवसायमा मलाई पनि सहयात्री बनाउनु। अब त म काबिल भइसके, तपाईलाई म साथ दिन चाहन्छु। बिन्ती नाइ नभन्नु न। स्वास्नीको सफलतामा राजुको पनि आँखा रसायो। देवी राजुकै व्यवसायमा म्यानेजर भएर काम गर्न थालिन्। उनको तीखो बुद्धि र शिक्षाको कारणले राजुको व्यापार केही वर्षमा ठूलो कम्पनीमा परिणत भयो। यसैबीच देवीका दुई सन्तानहरू जन्मिए, एउटा छोरा अनि अर्को छोरी। कमाउने धमाउने भएपछि त घरका सासू ससुराको पनि मुख टालिहाल्यो। पहिला पहिला देवीलाई अलच्छिनी र राजुलाई जोइटिङ्ग्रे भन्ने उनीहरू आज त बुहारी होस् त देवी जस्तो, हेर हेर कसरी घर पढाइ दुवै सम्हालेकी छे, अनि छोरा होस् त हाम्रो राजु जस्तो। स्वास्नीलाई कति साथ दिने, कति असल, घरमा पनि उत्तिकै माया गर्ने भन्थे। देख्नुभयो आमा, हिजो तपाईहरूले नै देवीलाई अलच्छिनी डङ्किनी भनेर कराउनु भएको थियो त, तर आज हेर्नुहोस् त देवीको गाउँमा कत्रो इज्जत छ र यो इज्जत उनले पढाइले गर्दा नै कमाएकी हो आमा। अहिले हेर्नु न, छोरीहरू कमजोर हुँदैन, पढेदेखि त देवी जस्तै भइन्छ नि भनेर गाउँका कति छोरीहरू स्कुल गएका छन्। अनि अर्को कुरा के आमा, स्वास्नीलाई साथ दिँदैमा जोइटिङ्ग्रे भइँदैन नि, त्यो त एउटा लोग्ने हुनुको कर्तव्य मात्र हो आमा। राजुले आफ्नो आमा बुबालाई सम्झायो, न बुझेर न लाज पचाएर हो। सासू ससुरा दुवैले राजु र देवीसँग माफ मागे। उनीहरूले पनि आफ्नो आमा बुबालाई माफ गरेर खुसी साथ बस्न थाले। यसरी एउटा असल लोग्ने पाएकै कारण देवीको जीवन सुखमय र खुसीमय भयो। अनि यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।